त चाहिँ अहिले यस्तो छ है हाम्रो कुरिलो बारीको अवस्था, अहिलेको अवस्था। ल यस्तो छ हाम्रो।
कामदारहरू चाहिँ एकदम भिआइपीहरू हुनुहुन्छ है, यता हेर्नुहोस् ल।
समाजसेवी गर्दा गर्दा आज यहाँ बारीमा नै सेवा गर्न आइपुग्नु भएको हो। बाँडफाँड हुँदैछ।
मायाको बाँडखाँड।
छ्यान्जालो अनि शुभ प्रभात सबैजनालाई। अनि आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने म यहाँ आज बिहान बिहानै माथि यतापट्टिको माथि नआएको धेरै भयो थियो नि त। अनि आज चाहिँ म यहाँ साग र मुलो लिन आएको बारीमा। अनि यहाँ यस्तो छ हाम्रो चाहिँ माथि सबै घाँसै घाँस छ है। अनि यताको चौतारा तपाईँले देख्नुभएको छ नि, यो चौतारा चाहिँ हाम्रो उहाँ मेलबोटबाट ट्रेकिङ रुट छुट्टिन्छ नि, वहाँबाट तपाईँहरू ट्रेकिङ रुटै आउनुभयो भने हाम्रो यहाँ चौतारामा निस्किन आउनुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ चाहिँ। अनि यताबाट माथि माथि जानुहुन्छ कि ट्रेकिङ रुट चाहिँ। तपाईँको गाडीमा आउनुभयो भने चाहिँ हाम्रो यहाँ हाम्रो फार्मबाट तल तल रोड रोडै जाने भयो के अरे। अनि ट्रेकिङ रुट रुटै आउनुभयो भने चाहिँ यहाँ निस्किन आउनुहुन्छ तपाईँहरू चाहिँ। मैले चाहिँ यहाँ बिहान बिहानै कस्तो राम्रो लाग्यो क्या, अनि भिडियो स्टार्ट यहीँबाट गरिहालौँ जस्तो लागिहाल्यो। अनि मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ। अनि मैले चाहिँ मेरो चाहिँ हिजो आज भिडियो चाहिँ कन्टिन्यू आइरहेको छ साथीहरू है। अनि एकदम त्यस्तै त्यस्तै भइरहेछ, धेरै नभ्याए पनि थोरै थोरै भए पनि लिइरहेको छु। अनि आज पनि यहाँ बारीबाट स्टार्ट गर्दैछु। हाम्रो आलुहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो आलु बारी, आलुमा चाहिँ हाम्रो मुला छ, मुला सँगसँगै सागहरू छ के। अनि म चाहिँ यहाँ मुला र साग लिन आएको तरकारी। अनि यस्तो छ है, यस्तो छ माथि चौतारो। अनि यतापट्टि चाहिँ हाम्रो पोखरीहरू सल्ला सल्ला घाम लगाइसकेछ है, घाम न्यानो भइसकेछ। अनि यता चाहिँ हाम्रो कुरिलो बारीको अवस्था चाहिँ अहिले यस्तो छ है। हाम्रो कुरिलो बारीको अवस्था, अहिलेको अवस्था। पोखरी त्यता छ। म चाहिँ यहाँ अब उखाल्छु साग र मुला। यस्तो छ साग चाहिँ यहाँ सबै चोइसम छ कि, हामी चाहिँ चोइसम धेरै रोपिन्छ। हामीले चाहिँ फेरि त्यो हरियो मलको लागि पनि यसरी आलुहरूसँग कति मैले अब हरेक प्रत्येक भिडियोमा भनेकै हुन्छु मैले चाहिँ है तपाईँहरूलाई, हरियो साग चाहिँ भएकै हुन्छ, किनभने हामीले चाहिँ हरियो मलको रूपमा चाहिँ प्रयोग गरिन्छ नि त यो सागहरू। त्यही भएर हाम्रो बारीमा चाहिँ जेसँग पनि साग छरेकै हुन्छ। यस्तो छ है रायो साग रहेछ। चोइसम है साथीहरू, यो चोइसम चोइसम के हो र, चिसो चिसो लाग्ला जस्तो भएको यस्तो छ। ओहो साग ओहो शीत सुकेकै रहन्छ। म त मोजा लगाएर आएको त यस्तो छ हौ, मोजा लगाएर आएको। हाम्रो पोखरी हेरौँ है फेरि एकचोटि, तपाईँहरूलाई पोखरी देखाउनु पऱ्यो। यहाँ चाहिँ हाम्रो घाँसहरू है साथीहरू, माथिको पनि पुरा घाँसै घाँस छ हाम्रो। हाम्रो पोखरी। ओहो पानी त भ्याउनै लागिसकेछ। एजोला सबै एजोला, जालीहरू पनि सबै गएछ। यस्तो छ। छु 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 कति चिसो भएको हो। मुला मुला मुला, चिसो चिसो चिसो। ल साथीहरू, मैले चाहिँ यति उखाल्यौँ है, यति उखाल्यौँ। अब यति भएपछि त पुग्ला कि भन्छु। यस्तो दामी देखिन्छ यहाँबाट झन् है। यो घर पनि मान्छे कोही बस्दैन, यत्तिकै छ यस्तो राम्रो घरहरू। हाम्रो आलु तट चिसो भयो। मुला त यहाँ ठुलो रहेछ क्या, एउटा उखाल्नुपर्छ होला। ठुलो रहेछ, छोटो रहेछ। ल ल साथीहरू, म चाहिँ यहाँ फर्किँदैछु। यस्तो छ बाटो, कान्लै कान्ला। यो पनि घाँस सबै हाम्रो, सब घाँसै घाँस छ क्या हाम्रो चाहिँ यहाँ। बाख्रा धेरै छ नि त, यहाँ तल पनि घाँसै घाँस छ, यो घरमा पनि घाँसै घाँस छ। कफी फलेको चराहरू आमामामा कति धेरै हो। अनि यता नि घाँसै घाँस छ। अनि हाम्रो यहाँको जुनियरलाई चाहिँ टिपिसक्नु भयो। यस्तो गरेर आएछ बाटोमा। ओइ जान्छ फेरि चिप्लेर। हाम्रो तपाईँहरूलाई फेरि पनि देखाइदिनु पर्यो हाम्रो गडेउला मल। यो चाहिँ गडेउला मल, किनभने यस्तो कुराहरू त देखाइराख्नुपर्छ नि त, किनभने हुँदै होइन रहेछ। फेरि बोलेको सुनेको झुमाहरू हुन सुरु भयो, फेरि होइन रहेछ भन्ने हुन्छ नि त, त्यही भएर म चाहिँ देखाइरहेको छु। साथीहरू, म चाहिँ उताको टुप्पोबाट यता यता आइसकेँ है। फेरि यता फेरि गाजर छ नि त, अनि यताबाट गाजर लानुपर्ने हुन्छ फेरि। यहाँ गाजर, यहाँ कुना कुना सबै सिमीहरू छ हाम्रो त, यस्तो सब सिमी छ कुना कुनामा। अनि ग्राउन्ड एप्पल पनि छ, भुइँस्याउ, सब सिमी है। म चाहिँ यहाँ गाजर लिन आएको, गाजर। ल हेर्नुहोस् गाजर यत्रो भएछ अहिले। उह गरिराख्नु पर्यो। ल यस्तो छ हाम्रो गाजर। ब्रोकाउलीहरू पनि निस्किन्छ अब यहाँ, यता सबै ब्रोकाउली ब्रोकाउली, यहाँ चाहिँ सबै ब्रोकाउलीहरू। ल यति भएपछि त पुग्ला गाजर त, धेरै चाहिँदैन। लसुन पनि लाने होला, बाक्लो बाक्लो कोही बरु एउटा उखालेर लाने होला, धेरै लानु पर्दैन।
साथीहरू, ए बिहान बिहानै तपाईँहरूलाई यहाँ भुइँस्याउ फुल्न लाएर रहेछ। भुइँस्याउ चाहिँ कस्तो त्यो सूर्यमुखीको फुल जस्तै जस्तै हुन्छ कि, अलिक ठुलो भएपछि त्यस्तै देखिन्छ हेर्दाखेरि। ल म यहाँ यति गाजर मात्रै लिन आएको। ल गएको साथीहरू, म अब आया यति लिन आएको यहाँ यति। चराहरू चुइँ चुइँ गरेछ फेरि। एभोकाडो नि सबै चकचक चकचक गरेर। कोक्लो कोक्लो। हाम्रो यहाँ एक्सर्साइज भने दर्रो हुन्छ है साथीहरू, दर्रो हुन्छ। एक्सर्साइजको लागि भने बाहिर निस्किरहनु पर्दैन। अरू टमेटो पनि पाक्या रहेछ एउटा दुइटा। अनि हाम्रो लहरे आँपी पाक्छ अब बेसरी फलेछ यस साल त लहरे आँप पनि। बोलाइसक्यो मलाई यहाँ, सेलाइसक्यो खाजा। आए आए, खाजा सेलाइसक्यो रे। आया थाक्यो। कुइ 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 गरेछ चराहरू आइपुग्यो घर। ल साथीहरू, अब हाम्रो खाजा के बनाउनु पर्छ त? बुढोले भनेको त यहाँ करेन्ट,
बफ करे
करेन्ट रे,
किम्ची।
खिम्ची। करेन्ट बनाएपछि फेरि मैले चाहिँ यहाँ सलाद बनाइहालेँ कि। अनि रोटी पनि रहेछ है, कसरी खानुहुन्छ अब हेर्नु है। यो कपाल किन हो र? आज त करेन्ट खाने नै रहेछ, करेन्ट आउनु भयो रहेछ, बनाएर राख्नु भएको रहेछ। म त तरकारी लिन गएको थिएँ, अब म पनि खान्छु, खाइन्छ। यस्तो हेरौँ है, करेन्ट भनेपछि त फेरि त्यति साह्रै पिरो चाहिँ खाइन्न हामीले है। करेन्टै खाने, जे खाने, टुपियामै खाने, पिरो चाउचाउहरू खाने, खासै पिरो चाहिँ खाँदैनौँ। मजा। हामीले धेरै खाँदैनौँ है, कहिलेकाहीँ मात्रै खान्छौँ। खान मन लाग्दो रहेछ कहिलेकाहीँ। अब धेरै नदेखाउँ है। क्यामोमाइल कफी भ्याइएर गर्मी महिनामा खाने क्यामोमाइलै हो।
हाँ?
चाहिँ मैले को आउँछ को आउँदै हुनुहुन्छ त भनेर भनेको चाहिँ थिएन है, आइसक्नुभयो उहाँहरू हुनुहुन्छ। ल भनिदिनुहोस् तपाईँले, को हुनुहुन्छ उहाँहरू?
हाम्रो बोसको छ्यामा के अरे कान्छी आमा बहिनीहरू ज्वाइँ दिदीबहिनीहरू
दिदी बहिनीहरू भनिदिनु न सजिलो। बोसको रे, कसरी बोसको अरे, मेरो फुपूको चाहिँ दिदी बहिनीहरू के, दिदी बहिनीहरू अनि दाजुहरू है, माइजूहरू पनि हुनुहुन्छ, काकीहरू।
बोस हो नि त नि
मैले त काकीहरू, माइजू होइन।
हजुरआमा।
म तपाईँहरूलाई देखाउँछु साथीहरू। म चाहिँ सीताके च्याउ लिएर जाँदैछु, म तपाईँहरूलाई पनि देखाउँछु है हाम्रो यहाँको रमाइलो।
सरी सरी।
ल सीताके आयो। ल काकी, तपाईँहरूलाई पनि स्वागत छ है मेरो भ्लगमा। हजुर, सुरुवात तपाईँहरू सर्भिस आफै सर्भिस गर्ने।
नानी कति कान्छी कति कल खेन्यो।
सुगा नानी, ए नानी के अरे युकेजी एलकेजी, बल्ल एलकेजी केसी म कति 5 वर्ष त्यही तारे।
के नानी? मिठो है यो चिया।
ल बजे यो मोमेन्ट चाहिँ राख्नै पर्ने भयो कि।
ल ल धन्यवाद नानी, चिया पकाएर मिठो खुवायो बजेलाई।
हजुर।
मलाई कान्छालाई दुध खायो बजे भन्थ्यो, म त चिया खान्छु कान्छा भनेको के, मलाई चिया मन परायो नानी, मिठो लाग्यो। नाति नातिनीहरूले यस्तो चिया खुवाउने बजेलाई।
ल हामी नि साह्रै खुसी लाग्यो आज।
धन्यवाद है नानी।
हुन्छ बजे, धेरै पछि बजेसँग भेट्न पाएको आज है। अनि तपाईँहरूसँग 3-4 वर्ष भयो, 3 वर्ष, त्यस 2-3 वर्ष त्यस्तै भयो।
कति वर्ष? 3-4 वर्ष भयो कि 4 वर्ष भएन, 3 वर्ष भयो होला। त्यो नानीको ल आशीर्वाद।
हो,
त्यो बेला त राम्रो थिएन बाटो, अहिले त कस्तो राम्रो रहेछ।
त्यो बेला त बन्दै थियो।
हामी त झरेर हिँडेर आएको त्यो बेला त।
हो, त्यहाँ उता डाँडा खन्दै थियो क्या त्यतिखेर नि।
अहिले त राम्रो रहेछ।
हजुर,
वाइन तैल बिन्दे
भएको मर्चाले बनाएको, त्यही भएर मगाउनु भयो। ल यता हेरिदिनु त फुपू। ल सबैजनाले चिन्नुभएको होला उहाँलाई चाहिँ, एकदमै अहिले एकदमै चर्चामा आउनुभएको होइन, समाजसेवी, समाजसेवी मेरो फुपू। भयो भयो भन्नुभयो त फुपूले त, के गर्ने हो। यता चाहिँ हुनुहुन्छ हाम्रो मामाहरू, बाजे, बाजे। हामीलाई पनि धेरै रमाइलो लाग्यो आज, धेरै पछि। आज कस्तो इमर्जेन्सी थाहा पाएँ कि, नत्र त तिन पानी टक्क हुन्थ्यो भन्नु पऱ्यो। अझै कान्छाले बिहान मामालाई त स्पेसल लाग्थ्यो तिन पानी भन्दै ए काकालाई। यहाँ फेरि भ्याइराखेको के। योभन्दा अगाडिको भिडियो चाहिँ मेरो बुढोले बनाउनु भएको छ कि बाहिर कस्तो बनाउनु भएको छ खै, मैले चाहिँ हेर्ने बाँकी छ, त्यो पनि मैले तपाईँहरूमा देखाउँछु।
बल्ल हुन्छ त।
ल ल ल खानु ल बजे ल। हामी पनि एउटा भिडियो बनाउँछौँ है त।
ल पास गरिदेऊ। उता तिनजना
हामी चेन्ज गर्ने है।
चिया थुम र चिया किङ यहीँ थुमु? ल ल, चिनी हाल्ने कि नहाल्ने बजे?
ए बाबा सानो लाइफ गर्दैन है अहिले, सानो लाइफ गर्दैन है अहिले यहाँबाट अहिले एकछिन मुइमा क्या त अहिले
हजुर, ए ल ल ल, यतै जोडेर।
सुनमा खाए त मलाई अब
आज चाहिँ यहाँ छ्यामाको ग्रुपहरू आउनुभएको छ।
आज आइज।
मामी फुपूले
ल
र ल चिज
र चिज।
यो अनै हो, गो लाइभ गर्दैछु भयो होइन?
ओहो कमरेड फेरि माओवादी बिहा ल्याङ्गालाई फेरि।
एउटाले यस्तो समात्नु, यो हातले यस्तो समात्नु, यस्तरी
हो त नि,
मिठो भयो। सेप तपाईँ होला
हो।
मिठो है,
लिन बेसरी
एकदम मिठो भएछ।
मिठो भएछ।
के खाउँ भएछ।
भाउजू मिठो रहेछ।
चिज,
मैले त आज खाएको यो त।
युरोपियन चिज, राई चिज।
ए काँटा चम्चा त दिएन है।
काँटा काँटा
ए तर ऊ यो उस्तो यो सलादमा यसरी प्याक गरेर खाने भनेर दिँदैन के काँटा चम्चा?
यहाँ हाम्रो काकाहरूको गेम। ल मामा ल,
त्यो सिधाकै चिया ओच पिङ्गे टार पोको लैरी चाइनिजमा कोरियनमा ओ छलिया।
आमा माछा पुछ्रे हिमाल बिना त तँ त पनि शिरशिर त हौ उहाँ। ए हर्क तिमी ऊ खान्छु वाइन चाख्छु भनेको थिएँ है।
यता मिठो भएछ बाबु।
यिनीहरू पास भइसक्यो पकाएर। कान्छ बजालाई मिठो लाग्यो।
हजुर बजे। हो बजे।
अँ
त घरेटी डाँडा रिवा च्याबो जुइ त नि त्यसले।
ए हो।
चर फेल तैदी चोर छ्याउ तै।
पहिलो।
डल्लिनुहोस् बजे। ब्लु स्टार कार्गोको साउजी पनि आउनुभएको छ होइन?
ब्लु स्टार कार्गोको साउजी के साउनी नयाँ नयाँ आइटम है।
Super one.
म कि बुढा
मेरो बुढा तपाईँ सबैजना मेरो आँखाले सबै
ए
दिदीलाई ऊ त खिचिदिने।
बेसरी मिठो बाख्रा बास्ना आयो अरे।
ए बिच बिचमा काउली रोपेर छ नि बिचरा।
अँ बिच बिचमा काउली छ।
ओ बुढो हेर त ऊ त्यो माथि आलु बुढो आउने।
मुला लानुहुन्छ भने उखालिदिन्छ है म तपाईँहरू भन्नु है।
मिठो छ यहाँको नि।
मिठो छ भन्छु म एकछिन है।
सबै यही गनाएको थियो हो।
मेरो
आफूले फोटो खिच्ने है, मैले भिडियो बनाएको छु।
होइन यहाँ त खतरा खेतला पाएँ त हौ मैले त। आमामामा खेतलाहरू
यसो यसो गर्दै भने त है।
आज चाहिँ मैले खेतला भेटाएँ साथीहरू, टन्नै भेटाएँ आज मैले खेतला।
अब हामीलाई बोलाउने है छोरी जतै।
अँ हुन्छ हुन्छ काकी ल।
अन्त नि
ए अघि नै यहाँ लगाइदिनु पर्ने रहेछ। हे तेरी बर्बाद भयो अब।
च्यानलको नाम के हो बाबु?
सीता गुरुङ।
सीता गुरुङ।
हजुर।
ए ल
म सब्सक्राइब गर्छु है।
आमामामा फुपू भेटायो त हौ खेताला त।
हजुर
ल न सबै
ल त्यो त लिएर जाने, कुखुराको मासुको झोलो मिठो हुन्छ।
कति नरम छ
यस्तो काम गर्नुभयो हर्क सरले।
भिडियो नभएछ नि त। हर्क सर।
बिचरा है। लौ न हत्तेरीको झार योहरू छुट्टै उखाल्नु पर्यो।
आलु नि।
उखाल्नु पर्यो ल।
खेर खेर जाने भयो कि
यहाँ त कति धेरै रहेछ नि साग त।
सबै काम गर्ने तपाईँ चाहिँ खाऊ खाइ, त्यो भएन है बुढो।
आजको मेरो कामदारहरू चाहिँ एकदम भिआइपीहरू हुनुहुन्छ है। यता हेर्नुहोस् ल।
बिहाको कामदारहरू।
ब्लु स्टार कार्बोको साउजी, हर्का मामा, अनि उहाँ चाहिँ के भन्नुभयो रूपामा रूपामा।
भिआइपी काम यो त छान्नु पर्यो।
छान्नु पर्यो, छान्नु छान्नु छान्नु। यता काकीहरू बजेहरू।
मेथीको पनि ए आमा लौ न, यो मेन चिजलाई कसरी सहयोग गर्ने हामीले?
तर माटो त कस्तो खुकुलो कि एकदम राम्रो छ।
मलाई
खुकुलो छ बेसरी हो।
अर्ग्यानिक मल हालेर होला कि उसले।
ठुल्ठुलो साग त कसैले नहेर्ने भयो, सानो मात्रै रे।
होइन
सेतो गुरुङ मात्र छ, यो
हजुर
यो चाहिँ
खोजिहाल्छु नि।
गाह्रो छ।
गाँजाको बिउ पनि रहेछ। यो त गाँजा है त।
गाजर पनि खानुपर्छ बेला बेला।
खै म त खाँदिनँ हाल्छु।
यसको बिरुवा लिएर जानु,
आज त हाम्रो फुपू पनि यहाँ जोइन हुन लाग्नु भएको क्या खेतालोमा।
मेरो बुढीले खाइदिएर पहिला।
पत्रकार हो।
समाजसेवी गर्दा गर्दा आज यहाँ बारीमा नै सेवा गर्न आइपुग्नु भएको हो। हाँस्नुभयो फेरि मामा।
हेर्नु बुहारी कस्तो मिठो भएछ।
हजुर। ए मिठो छ यो पालिको त त्यो।
ल अघि बेलौतीको वाइन खानेहरू लाग्यो भने चाहिँ यो क्यु काखल खानु है। म एकै झड्कामा उडाइदियो।
उडाइदियो अरे।
यो सागहरू त काम लाग्ने हो होइन, सँगै उखालिदियो हामीले।
होइन यो त झन् ऊ होइन र
के यो त
चाहियो
निलो गन्धे गन्धे झार होइन र यो त?
भयो है भयो अब
गाह्रो हो र
खै झारै
ल आउनु धेरै
हुने होइन
हो कि त, मर्र हुने त अर्कै खालको हुन्छ होला मामा।
के
यो पनि कस्तो मिठो हुन्छ है साग, यो भ्यागुते।
हो।
नमस्ते। अनि कता पऱ्यो घर तपाईँहरूको? कता? लाचोक?
लाचुक घाचुक।
ए हामी गाउँले परेछ पर्नु त।
म ह्याङजोकोट।
सब्जी भनेर
ह्याङजोकोटको हर्क गुरुङ भन्ने म हो।
ए ल ल।
अँ सुन्नु बसी बसेन, अलि सुनेन होला। के सुन्थ्यो है हामी। लाचो गयो अरे।
तपाईँको मनसिङ तपाईँ दाजुभाइ होइन?
मेरो भाइ हो मने मनसिंह छ मेरो दाजुभाइ।
आजको कन्टेन्ट भन्ने खतरै भयो है मेरो।
बाख्रा कता छ त नि बहिनी?
माथि।
हजुर बाख्रा माथि छ, माथिबाट आउनुभएको होइन?
सानो हो बाख्रा, दुध दिने बाख्रा हो।
हजुर हो।
अनि कति छ?
बाख्रा बाख्रा हजुर मिना दिदी उता घरतिरै हुनुहुन्छ।
दिदी कता हुनुहुन्छ? मिना दिदी।
ल यहाँबाट यस्तो सिधै जानु, त्यो घरमा खाना खाँदै हुनुहुन्छ कि?
सबै उखलिदिए रहेछ त।
बङ्गुरको मासु
झार भनेर उखाल्थ्यो कुनै के हो?
पोखराबाट आउनुभएको?
पोखराबाट आएको।
न बहिनी जम्मा गर्नु त यो
दाइ, त्यो त सिसाम हो नि, त्यो त राई साग हो।
हो, जे भयो भने राख्नु न।
यो चाहिँ रोप्नु भएको जस्तो लाग्थ्यो है मैले, हो कि होइन? यो त रोप्नु भएको कि जस्तो कि होइन कि झार हो?
न तपाईँको दाइ, तपाईँको एक ठाउँमा गर्नु यो दाइको लागि।
मेरो ठुलो भाउजू,
त्यता त छैन, यो त
झारै झारो भयो क्या, मलाई माया लाग्यो कि।
झारले होइन, मलले मलले।
झारो भन्दैन सबै साग।
यत्रो टाइम पछि बल्ल यति उखाल्नु भएको छ।
यसो गर्नु न बहिनी।
ठुल्ठुलो ठुल्ठुलो उस भयो त उ त्यता नि थियो सौकको त।
मेरो आमै, मेरो साथी।
त्यही पनि हेर्नु न, अब साग पनि लाउनु पाउने भयो अनि दिदीलाई पनि सहयोग गर्नु पाउने भयो भनेपछि
अब बहिनी हुने भए मजाले लिएर जान्थ्यो होला बिचरा।
आमा हो झार त खल्या
बहिनी चाहिँ अस्ट्रेलियामा हो।
त्यसले फुल हेर्छ पहिला।
मेरो लाइभ हेर्नु है बहिनी, यहाँ हर्क सरले के के गर्दै हुनुहुन्छ। ल
ए त्यो हिजो आमाले त भुइँसा ल्याउनु है भन्थ्यो बिचरा।
भुइँसाएको छैन। ए आमै
यही हो
हो।
सर्पले टोक्दै
ए दिदी, दिदी
त
दिदी
अब यहीँ बारी पनि यहाँ
साग यति होला। वाह यहाँ त क्लियर भइसक्यो त हो झार त। ऊ आ छिटो छिटो फटाफट गर्नु है,
मेरो बुहारीले छिटो छिटो फटाफट
छिटो छिटो फटाफट गर्नु।
सार्ने कराएको थियो उता सार्ने कराएछ है।
बिचरा।
ल
भाइ क्या गर्ने हो, छिटो गर।
साउदी फेरि कडा छ,
हाम्रो बितेको दिनहरूलाई एकदम याद दिलाउने
ल
याद दिलायो।
सम्झना के होइन,
हो
यस्तो सम्झना गर्न पाएको छ अनि प्लस आफ्नो एनर्जी पनि
हेर्नु न। प्लस अब खानेकुरा नि त्यही के होइन, प्लस फेरि
खानेकुरा प्लस हामीले यो अर्ग्यानिक माटोसँग खेल्न पाएको छ नि त।
सुन्नु न, प्लस फेरि हाम्रो मिन्दिदी फेरि ड्रेस हाम्रो मिन्दिदीको पहिरन छ नि, यही अनुसारमै उसले त्यो पहिरनलाई परिचय बनाउनु भएको छ क्या।
हो त नि, यसको त यसको भाइब नै छुट्टै हुन्छ नि।
हो, म पनि यहीँ मिना दाइ मिना
यहीँ आउनु सबैजना, यहीँ आउनु सबैजना आउने कि
दिदीसँगै बसेर आएर बस्नु पर्छ कि हो जस्तो लाग्छ मलाई त।
हो अब ऊ त्यो माथिको हल हामी लिएर बसौँ है।
ल न यहाँ अगाडि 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 आउनु पर्यो। ल बोल्नु बोल्नु।
ल ल, यहाँ चाहिँ बोली बनाउँछ फेरि।
हामीले के सोच्दैछ भने बुहारी, हामी पहिलाको सम्झनामा डुबिरहेछ क्या अहिले।
ए
हाम्रो पालामा पहिला सिक्लसमा यसरी कोदो रोप्थ्यो है, अनि कोदो
ए
सिक्लेसमा अब थाकमा,
रोप्यो अनि यसरी कोदो बारीमा यसरी यस्तै हुन्थ्यो कि। अनि कस्तो सम्झना आयो अहिले, त्यही सम्झना आएछ क्या अहिले हामीलाई।
अनि त्यहाँबाट चाहिँ अब त्यही त नि।
हेर्नु न, ए आमा,
हेर्नु न कस्तो कस्तो सजिलोसँग उखाल्नु पर्छ कि फेरि झार पनि
यहाँ त सजिलो छ नि, त्यतिखेर त कस्तो गाह्रो हुन्थ्यो कोदो बारीमा त के, यस्तो साह्रो दुईवटा हातले यस्तो गर्नु पर्थ्यो होइन।
साह्रो न साह्रो हुन्छ।
अनि आमा आमा हातै दुख्थ्यो भाइ। के राखेर लाग्यो होला हामी हेर्नु यहाँ झार उखाल्ने, हेर्नु न,
सुकुटी र ढेँडो
हातको माया नलागेकन हेर्नु न।
भयो। ढेँडो तपाईँ धेरै मन पर्दैन, म भातै बनाइदिन्छु है भोलि बिहान।
आया
रूपामा बोल्नु भएन त।
ल रूपा आमा, आ रूपा आमा,
रूपामा कस्तो फिल भइरहेछ?
रूपा आमालाई इन्टरभ्यू आएछन् हे, इन्टरभ्यू आएछन्।
रूपामा चाहिँ पहिले पुरानो पुरानो याद आयो। त्यो बेला त फेरि अल्छी लाग्थ्यो, आज चाहिँ एकदम जङ्गली।
धेरै पछि गर्न पाएर।
त्यो बेला त ढेँडो नि खानुपर्ने, काम पनि गर्नु।
मैले चाहिँ 35 इयर्स भयो,
त्यो बेला ढेँडो,
ए काम नगरेको।
35 वर्ष भयो मैले यो काम नगरेको के। सो हामीलाई
त्यो बेला त ढेँडो नि खानुपर्ने, काम पनि गर्नुपर्ने।
अनि यस्तो काम गरेर हामी ढेँडो खान्थ्यौँ त्यतिखेर होइन।
स्कुल गयो भने हो त नि, अन्त नि
अहिले चाहिँ मोमो खान्छ है मा, अहिले मोमो खान्छ, चाउमिन खान्छ। हाम्रो पालोमा त ढेँडो खान्थ्यो त्यही माथि नि।
ल सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
ढेँडो।
हामी चाहिँ
पुरानो याद आयो।
आज ब्लू स्टार कुनलाई गन्धे के भन्थ्यो कुनि?
के झार पो भन्थ्यो हो।
हजुर थाहा छैन हौ।
यो गनाउने झार
माछापुच्छ्रे हिमाल र धौलागिरी।
निलो गन्धे भन्ने मात्रै थाहा छ मलाई, गन्धे भन्ने थाहा छ, अरू थाहा छैन। तुम्कीले
गुरुङ कुरोले के
झन् तपाईँहरूको र हाम्रो धेरै फरक हुन्छ भाषै।
बुढेसकाल लागेपछि त
म फेरि तनहुँको।
बिर्स्यो बुढेसकाल लागेपछि।
आज चाहिँ ब्लू स्टार कार्गोको प्रोपाइटर हाम्रो मामाश्रीलाई पनि जाँगर चलिरहेछ। मामाश्रीलाई खतरा ऊ।
यहाँ चाहिँ धेरै मान्छेहरू छ, कोही युकेको, कोही हङकङको, थरी थरीको मान्छेहरू छ।
नेपाल आउँदा यहाँ चाहिँ हाम्रो माया इको भिलेजमा, माया इको भिलेजमा आउनु पर्यो। आउनुहोस् रमाइलो गर्नलाई।
तपाईँहरू पनि यस्तो कामको अनुभव गर्नुहोस् आएर।
नन्दा चाहिँ बेकुर रहेछ।
म यहाँ आइपुगेछ, हेर्नु त।
अहिलेसम्म यहीँ रहेछ। झार यहीँ छ भाइ।
नानी हेर्नु त, म यहाँ आइपुग्यो, उनीहरू त त्यहीँ रहेछ।
त्यहीँ छ है।
जनता त त्यहीँको त्यही छ त, त्यहीँ घुमिरहेछ। सोजानी
यहाँ हाम्रो काकीले पुगिसक्यो अरे काकीलाई
मेरो भाग पुगिसक्यो है, भारी पुगिसक्यो।
अब मैले बिर्सौँ कसरी।
तपाईँलाई एक साग हुन्छ। टुको हाल्नुहोस् त।
त्यसो होइन हौ, त्यो दाइलाई त त्यो पैसा दिनु न। त्यसरी पैसा
दाइले त यही जम्मा गरेर जस्तो देखेको छु त मैले।
होइन होइन, मैले सबै समग्रमा जम्मा गरेको हो। पर्टिकुलर त्यस्तो पनि छैन। खै फेरि आउनु न, बल्ल बल्ल भेट भएको, अब कहिले हुन्छ? अब
सङ्लो पनि
टुक्का
माया भइगुनी नभई नहुने लो।
पकाउने मान्छे छैन, पकाउने मान्छे छैन।
पकाउने मान्छे बिचरा अस्ट्रेलियामा।
फेरि आजभोलि त फेरि
तुलसी आमा के खान्छ नि भाइ?
केही खान्न।
दुब्ला पनि दुब्ला रहेछ।
अहिले मोटाएको नि। अहिले त यो तपाईँको 6 केजी बढ्यो।
उता फेरि अर्को पाहुनाहरू नै आउनु, अर्को पाहुनाहरूलाई खिच्नु पऱ्यो कि। माइजू नमस्ते, मामा नमस्कार, आउनु आउनु, ल आउनुहोस्, स्वागत छ माया इको भिलेजमा तपाईँहरूलाई। यहाँ पाहुनाहरू हुनुहुन्छ, चिन्नुहुन्छ होला नि कमला श्यामाहरू? कमला श्यामाहरू के?
कमला श्यामा ए
ल ल
ए दाइसँग सोधिरहेको
खानुहोस् अहिले।
बाँडफाँड हुँदैछ।
मायाको बाँडखाँड।
के अरे तपाईँकोमा धनियाँ चाहिँ बसेन?
मेरो त सबै छ साइली, यो छैन के?
छैन?
अनि यो लानी साइली
ढुक्कै भएछ नि, सागसब्जी सबै छ भनेर अनि धनियाँ त लिनुभएछ त्यही भएर।
सागसब्जी सबै छ, धनियाँ छैन, धनियाँ लग्यो।
हजुर
बजे खानुहुन्न
बजे खानुहुन्न के हो र यो?
कप्टल हुन्छ र प्योर रक्सी।
ए रूपामाले बाई गर्नु।
अब मेरो एकैचोटि 6 गते मात्रै छ कार्यक्रम, म भ्याउँदै भ्याउँदैन।
ल बाई बाई गरिदिनुहोस् एकचोटि फेरि।
बाई बाई मेरो बुहारी।
हजुर ए ल ल ल बजे ल।
गयो है।
साइली हो चिसोले।
बजेर कान्छाको बुढी साइली नातिनी।
अँ यता राम्रो
एकदम धन्य धन्य।
यताबाट यताबाट।
साथीहरू लिएर आउँछु।
बाई बाई। मिठो मिठो खाना खुवायो, धन्यवाद। ल ल रूपामा रूपामै भनेको म त बजेलाई।
रूपामा
बाई काकी। हजुर सीता गुरुङ छ। हजुर
Thank you so much. एकदम धेरै धेरै धन्यवाद।
फेरि
एकदम मिठो लाग्यो है, कहिल्यै बिर्सेको छैन है।
धन्यवाद।
फेरि हामी आउने कोसिस गर्छ है।
हुन्छ हुन्छ, हुन्छ बुबु हुन्छ।
हामी अर्को ग्रुप लिएर आउँछ है। बाबु thank you so much है, तपाईँलाई पनि है, तपाईँलाई पनि thank you.
दोकान छ है।
ल हुन्छ
ल ल बाजे ल ल ल। 3 दिनमा सामान पुऱ्याउनु छ के है?
हुन्छ त, हुन्छ हुन्छ।
तपाईँहरू पनि सम्झिन सक्नुहुन्छ ब्लू स्टार कार्बोलाई।
बाबु गयो।
है अब कति वर्षपछि भेट्ने हामी?
नेक्स्ट इयर
राम्रोसँग जान्नु है। ल ल के भन्नु त?
भोक लाग्यो।
किन?
बिहानको भात नभ्याएर बल्ल खाँदैछु साथीहरू। बिजी पनि यति भइसक्यो कि है।
के अरे नभ्याएर भन्दा पनि के अरे आफन्तहरू भेटघाट हुँदाखेरि है भोक पनि भोक लागेको पनि थाहा हुँदैन नि त है आफ्नो मान्छेहरू भेट्दाखेरि त। अनि आज फेरि मान्छे आएको आयो फेरि पाहुनाहरू हुँदै अनि भन्नुहोस् बिहानको भात अहिले बल्ल खाँदैछु। उहाँहरू चाहिँ जानुभयो, मेरो फुपू मामा काकीहरू बज्यैहरू सबै जानुभयो। धेरै पछि भेट हुन पाएको खुसी लाग्यो। अब यस्तो मौका त फेरि घरिघरि आइराख्दैन नि त। र जे होस् रमाइलो रमाइलो भयो, खुसी लाग्यो अत्यन्तै। तपाईँलाई कस्तो लाग्यो?
भयङ्कर बिजी, लेक साइड जानु छ।
ए अँ साँच्चै फेरि चिज पुऱ्याउनु जानु छ लेक साइड फेरि।
ढुङ्गा आयो।
लेक साइड जानु साथीहरू। ल आजको हाम्रो दिन पनि यस्तै भयो, रमाइलो लाग्यो। अनि आजको भिडियो पनि यति नै। अब फेरि म यहाँ यताउता गर्नुपर्छ फेरि खाना खाएर। रात पनि परिसक्यो, 6 बज्न लागिसक्यो। आज बुढाले भाँडा धुनुमा साथ दिन सक्नुहुन्न मलाई, किनभने बुढा लेक साइड सामान डेलिभरीको लागि जानुपर्ने छ। गइसक्नु भयो उठेर भर्खरै।
अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई। जुठाहरूले बाई बाई गरेँ मैले त।